दर्शकवृन्द नमस्कार र इक्वार खबर युट्युब च्यानलमा स्वागत छ। र आज हामीसँग हुनुहुन्छ जुझारु युवा अभियन्ता राजेन्द्र ताम्राकार। उहाँलाई आज रैकुवार खबर युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद सर।
सर, आज तपाईँलाई हामी एउटा युवा, विशेष युवा भएको कारणले पनि आज हामी तपाईँसँग आज राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको बारेमा विशेष गरी हामी आज संवाद गर्न गएका छौँ र तपाईँलाई हामी प्रश्न पनि तेर्स्याउन सुरु गरेका छौँ। र प्रश्न यस प्रकार छ, सहकारीको रकम अपचलनको आरोपमा रवि लामिछाने पक्राउ परेको 50 दिन नाघिसक्यो, अहिलेसम्म छुटेका छैन। यस बारेमा तपाईँको भनाइ के छ? स्पष्ट।
हो, मलाई के लाग्छ भन्दाखेरि कुनै समय हाम्रो देशको कानुन, कुनै समय हाम्रो देशको सरकारले यतिसम्म, जबकि एउटा देशको चौथो ठुलो पार्टीका अध्यक्ष होइन, सभापति रवि लामिछाने, जो चाहिँ हाम्रो माननीय सांसद पनि हुनुहुन्छ, उहाँले विगतमा एउटा नेपाल टेली भनौँ त एउटा टेलिभिजनबाट सुरुवात गर्नुभएको उहाँको एउटा जोर्नी विभिन्न टेलिभिजनमा उहाँले आफ्नो पत्रकारिता जगतबाट जनताको सेवामा, जनताको हितमा, पीडितको एउटा आवाजमा उहाँले चाहिँ आवाजविहीनहरूको आवाज हुँदै बोल्नुभएको थियो होइन। उहाँले चाहिँ विभिन्न समयमा हरेक पीडितहरूका समस्या समाधान गर्दै आउनुभएको, अहिले सांसद पनि हुनुभयो, अहिले उहाँले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षसम्म हुनुभयो, राम्रो काम गरिराख्नु भएको थियो। तर आज मलाई के लाग्छ भन्दाखेरि जब यो पछिल्लो समयमा केपी ओलीको नेतृत्वमा बनेको सरकार छ, जुन एउटा होइन नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जसरी यो गठबन्धनको सरकार बनाए, यो गठबन्धनको सरकार हुने बित्तिकै केपी ओलीले राजनीतिक प्रतिशोधको रूपमा रवि लामिछानेलाई होइन एउटा सहकारीको पैसा अपचलन गरेको आरोपमा जसरी आज 50 दिनसम्म होइन हिरासतमा राखेर कहिले चितवन, कहिले तपाईँको पोखरा, कहिले काठमाडौँ, कहिले कता कहिले कता गरेर डुलाइरहेको छ। तर 50 दिनसम्म एउटा प्रहरी प्रशासनले के गरेर हेरेर बसेको छ? ल भन्नुहोस् त, प्रहरी प्रशासनले के नेपालको प्रहरी प्रशासन यतिसम्म फितलो भएको हो त? रवि लामिछानेलाई 50 दिनसम्म हिरासतमा राखेर उसले के के गरेका छन्, उसले गलत गरेका छन्, सही गरेका छन्, या सहकारीको पैसा प्रचलन गरेका छन् कि छैनन्, त्यो पैसा चलाएका छन् कि छैनन्, त्यो भन्ने कुरा अहिलेसम्म प्रमाणित गर्न सक्दैन। जब हिरासतमा राखेका एउटा रवि लामिछानेको डायरी, उहाँको चाहिँ एउटा डायरी पनि गुम हुन्छ, हराउँछ। किन हराउँछ? त्यहाँको प्रहरी प्रशासन, त्यहाँको एउटा जुन एउटा सुरक्षा निकायले के गर्न खोजेको? के रवि लामिछाने यो देशको, सिङ्गो देशका यी पुराना राजनीतिक दलका नेताहरूको टाउको भार बनेका हुन् त? रवि लामिछानेले यो देश बनाउँछ भनेर लागे परेका थिए। यो देशमा सम्पूर्ण जनताले न्याय पाउनुपर्छ, दुखी गरिबले न्याय पाउनुपर्छ। हरेक नेपालीले अब जति पनि छन् विदेशमा गएर ठगिएका चेलीहरू, उनीहरू पनि ठगिनु हुँदैन भनेर तपाईँले देख्नुभएको छ। हेर्नुहोस्, विगतको समयमा उहाँ चाहिँ विदेशमा गएर पनि ठगिएका चेलीबेटीहरूलाई पनि नेपाल झिकाएर उहाँले चाहिँ उद्धार गर्नुभएको छ। कालीकोट राजकोट हस्पिटल बनाएर त्यहाँका कालीकोटका जनताहरूलाई स्वास्थ्य सुविधा दिएको छन्। भनेपछि एउटा पत्रकार हुँदा त्यति गरेका थिए, अब राजनीतिक रूपमा उहाँले चाहिँ म केही गर्छु देशमा, अब साँच्चीकै जनताको लागि केही गर्छु, अब युवा जनशक्तिलाई विदेश जानबाट रोक्छु, अब देशमै रोजगारी सिर्जना गराउँछु भनेर लागि परेका एउटा युवालाई राजनीतिक प्रतिशोध गरेर केपी ओलीले, म त सिधै भन्छु, म केपी ओलीको नेतृत्वको सरकारले आज रवि लामिछानेलाई हिरासतमा राखेको छ। हेर्नुहोस्, त्यत्तिकै राखेको छ। एउटा चौथो शक्तिको रूपमा जुन उदाएको पार्टी थियो होइन, त्यो पार्टीको सभासद र त्यसको सभापतिलाई यसरी हिरासतमा राख्न सकिन्छ त? उहाँलाई त त्यत्तिकै तपाईँको बोलाएर पनि त छानबिन गर्न सकिन्थ्यो नि त, तारिक लगाएर बोलाउन सकिन्थ्यो नि त, तर सकिएन। किन सकिएन त भन्दाखेरि यो सिङ्गो रूपमा रविलाई कसरी हुन्छ पतन गर्नुपर्छ, अब रविलाई सिद्धाउनुपर्छ, अब रवि जस्ता यी युवाहरू, हजारौँ युवाहरूलाई सकाउनुपर्छ र हामी बुढाहरूले मात्रै यो देशमा शासन गर्नुपर्छ भन्ने एउटा यो ज्वलन्त यो एउटा अहिले समयमा यो गुज्रिरहेका छौँ हामी। यो समयबाट हामीले यसरी बुझ्नुपर्छ भन्दाखेरि अब युवाहरू चुप लागेर हुँदैन, मुखमा पट्टी लगाएर हुँदैन।
सहकारीमा रवि लामिछानेको कनेक्सन छ भनेर सरकारले पक्राउ गरेको हो।
पक्राउ गरेर हुन्छ भने ल भन्नुहोस् न, प्रमाणित गर्नु परेन।
50 दिनसम्म के गरेर हेरेर बसेको छ यो सरकार? के गरेर हेरेर बसेका छन् आइजिपी बसन्त कुँवरज्यू? के गरेर हेरेर बसेका छन् त्यहाँका डिएसपी एसपीहरू? ल भन्नुहोस्, के नेपालको प्रहरी प्रशासन अनुसन्धानमा यतिसम्म कमजोर भइसक्यो कि आज 50 दिनसम्म रवि लामिछानेलाई हिरासतमा राखेर म्याद थप्या छ, म्याद थप्या छ, म्याद थप्या छ? के का लागि म्याद थप्या छ? के रवि लामिछाने कसैलाई टाउको छिनाएको छन्, कसैलाई मारेका छन्, कसैको हिंसा गरेका छन्, हत्या गरेका छन्? छैन नि। के गरेका छन् ल भन्नुहोस्? सहकारीको पैसा ठगेका छन् भने हामीले त भनेका हो नि, यदि रवि लामिछानेले हो साँच्चीकै ठगेका छन् भने कारबाही गर्नुपर्छ। तर कारबाहीको पनि एउटा दायरा हुन्छ, सीमा हुन्छ। मैले अपराध गरेको छु भने भनेका छन् त रवि लामिछानेले आफै भनेका छन्, मैले अपराध गरेको प्रमाणित हुन्छ भने म स्वयं त्यो अपराधलाई स्वीकार्छु, म सजाय भोग्न तयार छु भनेका छन्। भनेपछि आजसम्म त्यो अपराधको त्यो जड बाहिर निकाल्न नसक्ने यो देशको कानुनको के काम? ल भन्नुहोस्, छोडिदिनुहोस्। यो कानुन सम्हालेर बसेका, नेतृत्व गरेर बसेका, यो सरकारलाई नेतृत्व गरेर बसेका सबै छोडिदिनुहोस्। अब तपाईँहरूको केही काम छैन, युवाहरूलाई दिनुहोस्, हामी गर्छौँ बरु, हामी जस्ता हजारौँ नागरिक गर्छन्। तर आज हेर्नुहोस् त, एउटा रवि लामिछाने जो चाहिँ म केही गर्छु भनेर, एउटा तपाईँको 6 महिनामा उदाएको पार्टीले 21वटा सांसदको सिट ल्याउनु भनेको त्यो सामान्य कुरा हो? जनताले रुचाएरै ल्याएका हुन् नि। यदि जनताको नजरमा उनले नराम्रो काम गरेका भए, हिजोको दिनमा उनले ठगेका भए, लुटेका भए, उनीले देशको हित विपरीत काम गरेका भए 21 सिट ल्याउन सक्थे त? ल भन्नुहोस् न। यसरी बुझ्नुपर्छ क्या हामीले। त्यही भएर म के भन्न चाहन्छु, हिजोको दिनमा पनि हाम्रा राप्रपाका होइन प्रवक्ता, त्यसै गरी माननीय सांसद ज्ञानेन्द्र शाहीज्यू पनि जानुभएको छ, मानव अधिकारका केही मानव अधिकार कर्मीहरू पनि त्यहाँ जानुभएको छ, उहाँले पनि बुझ्नु भएको छ। एउटा रवि लामिछानेलाई जबकि चितवनबाट जसरी कि तपाईँको एउटा
तपाईँ रवि लामिछानेलाई मध्यराति चितवनबाट पोखरा लैजानुको बाध्यता कि प्रतिशोध
होइन होइन हो हो हो, म के भन्दाखेरि यो एउटा प्रतिशोध हो। हेर्नुहोस्, किन भन्दाखेरि रवि लामिछानेले चितवनकै क्षेत्रहरूमा दुईटा सिट जितेका छन् कि त्यहाँको जनताहरूले अब के गर्छन् भन्ने कुरा हो कि दुईटा सांसद छन् कि चितवनबाटै, सिधै कुरा हो नि त होइन। त्यो कसरी छन् भन्ने कुरा त त्यो साँच्चीकै केही गर्छन् भनेर हो नि त त्यहाँको जनताले भोट दिएको, त्यतिकै दिएको होइन। त्यही भएर म के भन्न चाहन्छु, रवि लामिछानेले एउटा हत्यारा, एउटा बलात्कारी, एउटा ठगका जसरी यसरी ठग कि यो साँच्चीकै यो देशै लुटेका छन्। यो देशका नेताहरूले, पुराना नेताहरूले महाकाली बेचे, गण्डकी कोशी बेचे, यो देशमा राष्ट्रका सम्झौताहरू गरे, एमसिसी जस्तो लागू गरिरहेछन्, अब के के सम्झौता लागू गरिरहेछन्। हिजोको दिनमा हामीले देखिरहेछौँ नि, उनीहरूलाई कारबाही हुँदैन? बाख्रा चोरलाई कारबाही हुँदैन, गगनेलाई? बाख्रा पालन गर्छु भनेर त्यत्रो करोडौँ उ गरेका छन्, गोकुल बास्कोटालाई कारबाही हुँदैन? 70 करोड उ गरेका छन्। अनि तपाईँको केपी ओलीलाई कारबाही हुँदैन? ल भन्नुहोस् त, केपी ओलीले कारबाही भोग्नु पर्दैन? त्यत्रो तपाईँको त्यो अस्ति देख्नु भएको छ नि गिरिबन्धुका कुराहरू, भुटानी शरणार्थीका कुराहरू, यी ठुला बडा नेताहरूले चाहिँ कारबाही नहुने, अनि भर्खर उदाएका युवा नेताहरूलाई चाहिँ कारबाही नै हुनुपर्ने, उनीहरूलाई चाहिँ जेलमै हाल्नुपर्ने। यो कस्तो रणनीति, यो कस्तो शासन हो? लोकतन्त्र के का लागि, गणतन्त्र के का लागि? ल भन्नुहोस् त, यो देशमा साँच्चीकै लोकतन्त्र गणतन्त्र जनताको हितका लागि, सर्वहारा वर्गका लागि आएको हो भने साँच्चीकै त्यो जनताको हितमा हुनुपर्ने होइन त? यहाँ त नेताहरूको फेभरमा गयो, पार्टीको फेभरमा गयो, जसको सत्ता छ, जसको शासन छ, त्यसकै राज छ, त्यसकै हालीमुहाली छ। अनि जनताले के पाए त? ल भन्नुहोस् त, के पाए? लोकतन्त्र हामीले ल्यायौँ भन्छन् कम्युनिस्टवादीहरू। म त सिधै भन्छु आज, हो म पनि कम्युनिस्ट विचारधाराको मान्छे हो, तर म के भन्छु भने त्यस्ता कम्युनिस्ट विचार भएका मान्छेलाई म यहीँबाट सिधै औँला ठडाएर भन्न चाहन्छु कि तपाईँहरूले ल्याएको कम्युनिस्टवाद तपाईँहरूको सीमित भयो, तर हामीसँग भएको कम्युनिस्ट सर्वहारा वर्ग हरेक नागरिकको हितको लागि छ। हेर्नुहोस्, यदि साँच्चीकै तपाईँहरूले ल्याएको त्यो कम्युनिस्ट जुन एउटा छ विचारधारा, जुन लोकतन्त्र, जुन गणतन्त्र जनताको हितमा हो भने तपाईँहरू पार्टीका ती कार्यकर्ताहरूको सेवा गर्न, चाकरी गर्न छोडिदिनुहोस्, आफ्नो राजनीतिक दलको चाकरी गर्न छोडिदिनुहोस्, जनताको हितमा आउनुहोस् न। तपाईँलाई कुनै बाहिरी देशबाट, चाइनाबाट, भारतबाट या अरू बाहिरी मुलुकबाट तपाईँहरूलाई दबाब आएको छ या तपाईँहरूको जिउ ज्यानकै एउटा जिउ ज्यान नै सकिनेसम्मको धम्की आएको छ भने हेर्नुहोस्, एकचोटि देशको लागि तपाईँहरू हामी लड्छौँ, हामी बोल्छौँ भनेर आउनुहोस् न। तपाईँहरूलाई हामी जनताले छाती चिरेर दिन्छौँ क्या।
हामी मर्न र मार्न तयार हो कि, तर म के भन्छु भन्दाखेरि यो देशलाई शोषण गर्नेहरूले सत्ता सम्हालिरहेछन्, यो देशमा के गर्छु भन्नेहरूलाई चाहिँ नाना थरी मुद्दाहरू लगाएर जेलमा कोचिरहेछन्, होइन भने खाडी मुलुकमा पठाएर तपाईँको 70-80 लाख युवा जनसङ्ख्याहरूलाई खाडीमा छौँ, विभिन्न देशहरूमा छौँ। अनि यो देश कसले चलाइरहेछ त भने सत्ता यस्ता व्यक्तिहरूको हातमा छ जसले चाहिँ भत्ता समारेर घरमा आराम गर्नुपर्ने ठाउँ, ती नेताहरूले, ती बुढापाखा बाजीहरू ती चाहिँ सत्ता सम्हालेर बसेका छन् भनेपछि यो देश कसरी विकास हुन्छ ल भन्नुहोस् त। विकास हुनुको लागि त केही गर्छु भन्ने युवाहरू हुनुपर्ने नि। ल म मर्छु मार्छु तर यो देश बनाउँछु भन्ने युवाहरू हुनुपर्ने नि। हो, त्यस्तो युवाहरू छैन,
तपाईँ थप चाहिँ 4 दिन अझै राख्ने भयो।
राखिरहेछन्। यो म त के भन्न चाहन्छु भने अब अहिले पछिल्लो समय हाम्रा हेमराज थापा, सोम शर्मा लगायत शिव यादव होइन, विजय गडेलदेखि लिएर विभिन्न साथीहरू पनि जानुभएको छ। अब हाम्रो तयारी के हो भन्दाखेरि यो सत्ता र सरकार अनि यो कानुनका जति पनि छन् यी रखवालाहरू, यिनीहरूले आजसम्म 50औं दिनसम्म रवि लामिछानेले साँच्चीकै घोटाला गरेका छन्, साँच्चीकै उनले पैसा खाएका छन् या साँच्चीकै उनी दोषी छन् भनेर प्रमाणित गर्न सकेका छैनन्। तर रवि लामिछानेलाई जबकि तपाईँको चितवनबाट पोखरा लगियो, एउटा एकदमै गुन्डागर्दी शैलीमा राति नै लगियो, प्रहरी प्रशासनको त्यो एउटा एकदमै ठुलो गुन्डागर्दी शैली हो। सिधै कुरा म यहाँ प्रष्ट भन्छु, यदि मलाई कारवाही गरिए नि गरियोस्, किनभने म आफ्नो आवाज चाहिँ स्वतन्त्र रूपमा बोल्न छोड्दिनँ, किनभने सत्य बोल्नै पर्छ। हेर्नु, सत्य बोल्दा कसैले मार्छ, कसैले सत्य बोल्दा बोल्दै मरिन्छ भने तयार छौँ हामी। तर म यति भन्न चाहन्छु होइन, यो तपाईँको मिडियामा पनि र एकबार खबरमा पनि, आजको समयमा जसरी रवि लामिछानेलाई चितवनबाट पोखरा लगियो, उनको प्रेसर एकदमै हाई थियो। हेर्नुहोस्, उनको रक्तचाप ओभर थियो र उनको रक्तचाप बढी हुँदाखेरि रवि लामिछानेले के भनेका थिए भने मेरो चाहिँ ब्लड प्रेसर एकचोटि चेक गरिदिनुहोस् भन्दाखेरि प्रहरीले मानेनन् क्या, टेरेनन् कि, उनको एउटा ब्लड प्रेसर पनि चेक गरिएन कि। तर यो देशमा ठुला बडा नेताहरू बिरामी नहुँदा उनीहरूलाई त्यहाँ त पक्राउ गरिन्छ अनि जेल नपुग्दै उनीहरूलाई हस्पिटल लगिन्छ कि। हो, यो रणनीति छ कि। त्यही भएर म के भन्न चाहन्छु, यदि अब रवि लामिछानेलाई तपाईँहरूले छिटोभन्दा छिटो सफाइ दिएर उहाँलाई लागेका या त आरोप लागेको छ भने उहाँको प्रमाणसहित देखाउनुहोस्, होइन भने जेल मुक्त गर्नुहोस्, उहाँलाई हिरासत मुक्त गर्नुहोस्, होइन भने अब जनता चुप लागेर बस्ने छैन। अब तपाईँहरूको सत्तालाई कसरी हुन्छ जनताले, युवाहरूले अब सकाप गर्ने छ। हेर्नुहोस्।
तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर।